बिहे गर्दै गर्दा पैसाको लागि गरी भनेर आरोप लगाए फ्यान फलोवर्सले।
हजुर हजुर।
तर ती भन्नेहरूलाई त मुखमा बुझो लगाइदिने होइन। डिभोर्स हुने बेलामा उसले जुन मुद्दा दर्ता गर्दा माना चामल एक पैसा पनि नलिने भनेर घोषणा गरिदिन् भनिसकेपछि पैसाको लागि त बिहे गरेकी रहन्छन्, एउटा माया त रहेछ नि बिष्णु सापकोटातिर, होइन?
म अर्को कुरा नि भने, केटीले गरेको माया त्यति बेला साँच्चै थियो, केटाले माया गरेको माया झुट थियो,
बिष्णु सापकोटाले झुटो माया गरेका थिए।
गरेको माया झुट थियो होइन। अब त्यो भित्र चाहिँ कलाकार के कमाउँछ अस्ट्रेलियामा? सबै अर्का भाँडा बाँध्ने हो। अमेरिकामा के कमाउँछ? सबै अर्का भाँडा बाँध्ने हो। त्यहाँ त तपाईँको नेपालको जस्तो, नेपालीको जस्तो सुन्दर बगैँचामा फुलेको फुल जस्तो जीवन त छैन।
सम्बन्धमा बिष्णु सापकोटा र एलिना चौहानको जुन एउटा विवाह गरेका थिए, अझ सात फेरो लाएर सात जुनीसम्म सँगै भनेर एउटा यज्ञको फेरो लगाएका थिए, यो कसरी ब्रेक भयो? को चुक्यो त?
त्यो
एलिना चौहान त फेरि आफै कमाउने योग्य थिइन्, क्यापेबल नारी थिइन्, देश विदेश जहाँ पनि उनको भिजा लागिहाल्थ्यो, कन्सर्ट गर्थिन्।
खै के कति म कमाइसँग जान्दिनँ, म त्यो होइन, म त्यस्तो कुरामा म विश्वास गर्दिनँ।
तल पनि पिरालो माथि पनि पिरालो, चोरी खान पल्केको ढाडे बिरालो पो हिट हुन्छ त अहिलेको समाजमा।
त्यो सफलता हजुर, त्यसलाई सफलता भनौँ, त्यो एकचोटि मात्रै हुन्छ, अर्कोचोटि हुँदैन। असल चाहिँ हुन सकिँदैन। असल
चौहान माथि त अझै माया छ श्रीमानको, उनले लाइभ आएर भनेकी छिन् उहाँलाई गाली नगरिदिनु होला, बरु मलाई सपोर्ट चाहिँ गर्नु होला भन्ने कुरा आएको छ।
ठिक छ त, उहाँहरूको जीवन राम्रो होस्, सफल होस्, फेरि मिलेर बस्दा पनि केही फरक पर्दैन होइन। फेसबुकमा, म्यासेजमा, म्यासेन्जरमा होइन, वाट्सएपमा, भाइबरमा कुरा गरेर बिहा गरेर नि बिहा हुन्छ त हजुर?
तर उहाँहरूको त माघी बिहे नि भयो नि, होइन र?
ठिक छ त, समाजले त पचाएन नि।
अब एलिना चौहानको डिभोर्सपछि जुन गीत सङ्गीतको दुनियाँमा अहिले जसरी तपाईँले पुरानो पुस्ताको नाम लिनुभयो, तपाईँले पुरानो पुस्ताहरूलाई धेरै मन पराउनु भयो, अहिलेको पुस्ताहरूले रिसेन्टलीको नयाँहरूलाई धेरै मन पराउँछन्।
हामीले त भनेर बुझ्नुभयो।
जुन उनले नेपालको गीत सङ्गीतको दुनियाँमा इँटा थप्ने काम गरेकी छिन्, त्यो गायकीलाई चाहिँ कति असर पर्ला अब?
म मान्दिनँ, म मान्दिनँ, म मान्दिनँ। तपाईँ दुईटा गीतमा एउटा गीत छान्नुहोस् है। यो बहिनीको गालैमा कोठी कोठी, यो बहिनीको गालैमा कोठी कोठी, चप्प चप्प मै खाउँ कि नौ चोटी, चप्प चप्प मै खाउँ कि नौ चोटी। एउटा गीत। सिउँदो को त्यो रातो सिन्दुर, सिउँदो को त्यो रातो सिन्दुर, टलक टलक टल्केको, टल्केको होइन ये चेली सामन्ती झल्केको, ओ टल्केको होइन ये चेली सामन्ती झल्केको।
यो त क्रान्तिकारी गीत भयो नि। तर अहिलेको समाजले तल पनि
अब सुन्नुहोस् न, यो दुईटा गीतमा तपाईँलाई मनपर्ने र मन छुने गीत चाहिँ कुन हो? कुन हो त?
मलाई त दुइटै मन परेन।
दुइटै मन परेन किन?
म त अहिलेको मनपर्छ, कट्टा हानिदिन्छु, पेस्तोल हानिदिन्छु, धोकेबाज हौ तिमी।
तपाईँलाई अहिलेको चाहिँ के मनपर्छ भने नि होइन, तपाईँ गीत त जस्तो नि गीत हुन्छ नि, जस्तो नि गीत हुन्छ नि, तर समाजले पचाउने, माटोले माटो बोल्ने, राष्ट्रियता बोल्ने, राष्ट्रियता झल्कने, संस्कृति झल्किने, प्रकृति झल्किने गीतलाई गीत भनिन्छ।
होइन,
अरू चाहिँ सफलताको गीतहरू हुन्, सफल हुन्छन्, असल हुँदैनन्।
तल पनि पिरालो माथि पनि पिरालो, चोरी खान पल्केको ढाडे बिरालो पो हिट हुन्छ त अहिलेको समाजमा।
त्यो सफलता हजुर, त्यसलाई सफलता भनौँ, त्यो एकचोटि मात्रै हुन्छ, अर्कोचोटि हुँदैन। असल चाहिँ हुन सकिँदैन। असल कलाकार हुनलाई हजुरले मिथिला शर्मालाई सलाम गर्नै पर्छ, गौरी मल्ललाई सलाम गर्नै पर्छ, राजेश हमाललाई सलाम गर्नै पर्छ। राजेश हमालले 52-53 वर्षमा विवाह गर्नुभयो, अहिलेका युवा त के हो के हो है।
होइन, एउटा छोरी चेली तपाईँको पनि छोरी होलिन्, बहिनी पनि होलिन्, भतिजी पनि होलान्, हरेक मान्छे होलान् उनको।
उनको राम्रो होस् होइन, उनको राम्रो होस्। म त चाहन्थेँ, ठिक छ त, म त चाहन्थेँ उहाँले त्यसै भएर माघी विवाह हो, त्यसै भएर माघी विवाह हो। अहिले त बिहा हुन बेर पनि छैन, छुट्न बेर पनि छैन, यसको के अर्थ रहन्छ? के कमाउँछ अस्ट्रेलियामा? सबै अर्का भाँडा मान्ने हो। अमेरिकामा के कमाउँछ? सबै अर्का भाँडा मान्ने हो। त्यहाँ त तपाईँको नेपालको जस्तो, नेपालीको जस्तो सुन्दर बगैँचामा फुलेको फुल जस्तो जीवन त छैन।
एलिना चौहान त फेरि आफै कमाउने योग्य थिइन्, क्यापेबल नारी थिइन्, देश विदेश जहाँ पनि उनको भिजा लागिहाल्थ्यो, कन्सर्ट गर्थिन्।
खै के कति म कमाइसँग तान्दिनँ, म त्यो होइन, म त्यस्तो कुरामा म विश्वास गर्दिनँ है। म मेरो नेपाल चाहन्छु, म मेरो प्रकृति चाहन्छु, म मेरो संस्कृति चाहन्छु, त्यसको भित्र रमाउन चाहन्छु। को कहाँ जान्छ म त्यतातिर होइन, यी झिना मसिना कुरामा म भुल्दिनँ। को हो ल भन्नु न, के भन्नु छ तपाईँको?
झिना मसिनो कुरा हो सर यो, कसरी झिना मसिनो हुन्छ?
त तपाईँको भन्नु, तपाईँको एजको भएर तपाईँको उनले राम्रो गरिन् भन्ने मैले नराम्रो भनेकै छैन। एउटा समाज त्यसलाई मन पराउने समाज पनि छ होला, तर त्यसलाई इस्टाब्लिस हुने कुराहरू छन् नि हजुर, होइन?
कति चुक्यो त यो सम्बन्धमा?
नेपाल
बिष्णु सापकोटा र एलिना चौहानको जुन एउटा विवाह गरेका थिए, अझ सात फेरो लाएर 7 जुनीसम्म सँगै भनेर एउटा यज्ञको फेरो लगाएका थिए, यो कसरी ब्रेक भयो? को चुक्यो त यहाँ?
त्यो चुक्ने चाहिँ त्यो उहाँहरूको माया नै केटीले गरेको माया त्यति बेला साँच्चै थियो, केटाले माया गरेको माया झुट थियो,
बिष्णु सापकोटाले झुटो माया गरेका थिए।
गरेको माया झुट थियो, होइन? अब त्यो भित्र चाहिँ कलाकारलाई कहाँसम्म लान सकिन्छ, होइन? अब कलाकार र गैर कलाकारको जीवन पनि राम्रो बित्दैन धेरैको। कि श्रीमान पनि कलाकारै हुनु पर्यो, उसको मर्म बुद्धि नि हुनु पर्यो, कलाकार मात्रै भएर नि पुग्दैन। महिलाको भावना के हो त्यो बुद्धि नि खालको हुनु पर्यो। श्रीमान श्रीमती भनेको एउटा रथको दुईटा पाङ्रा हो, त्यो पाङ्रा सही ढङ्गले अगाडि एउटा पाङ्रा बिग्रेपछि त्यो रथ बस्छ।
तर एलिना चौहान माथि त अझै माया छ श्रीमानको, उनले लाइभ आएर भनेकी छिन् उहाँलाई गाली नगरिदिनु होला, बरु मलाई सपोर्ट चाहिँ गर्नु होला भन्ने कुरा आएको छ।
ठिक छ त, उहाँहरूको जीवन राम्रो होस्, सफल होस्, फेरि मिलेर बस्दा पनि केही फरक पर्दैन, होइन? अर्काको छोरी चेली लगेर उहाँहरू सहवासको सम्बन्ध राखेको, होइन? बिहा भएपछि त सहवासको सम्बन्ध त भयो, माया भयो, प्रेम भयो, होइन? अनि अहिले छुटिहाल्नु पर्ने, त्यही भएर अहिले मैले भने के छुट्न बेर पनि छैन, बिहा हुन बेर पनि छैन, गार्जेन पनि कोही नचाहिने। फेसबुकमा, म्यासेजमा, म्यासेन्जरमा, होइन, वाट्सएपमा, भाइबरमा कुरा गरेर बिहा गरेर नि बिहा हुन्छ त हजुर?
तर उहाँहरूको त माघी बिहे नि भयो नि, होइन र?
ठिक छ त, समाजले त पचाएन नि, पचायो त समाजले पचाएन नि,
उनले एउटा भनाइराखेकी छिन् कसैको बाबुआमाले छोरीको डिभोर्स होस् भनेर मुट्टु फुटाएर अर्कालाई कन्यादान पनि दिने होइन भन्ने कुरा गरेकी छन्।
होइन? हामीले पनि भन्यो त उहाँको जीवन राम्रो होस् भनेर। कलाकार छोडिदिनुहोस् न, उहाँ जस्ता गीत गाउने यहाँ लाखौँमा छन्, अझ 5 लाखमा होला, अझ 10 लाखमा होला, भोलि जन्मिँदै जालुन्, होइन र? कसैको गला राम्रो होला, कसैको लेख्ने कला राम्रो होला, कसैको वाद्यवादन राम्रो होला, कसैलाई लकले साथ दिएको होला, सबैलाई राम्रो होस्, भलो होस्, होइन?
कसैलाई लकले साथ दिएको होला, होइन?
तर उहाँहरूको अहिलेको जुन यो छोडपत्रको कुरा आयो, होइन, छोडपत्र भइ नै सक्यो, आयो भन्ने कुरो भइ नै सक्यो, पेपरै देख्यौँ हामीले।
जस्तो त बिहेको बेला जसरी बिष्णु सापकोटा जुन अहिले अस्ट्रेलियामा व्यवसायी छन् भनिएको छ, बिहे गर्दै गर्दा पैसाको लागि गरी भनेर आरोप लगाए फ्यान फलोवर्सले, तर ती भन्नेहरूलाई त मुखमा बुझो लगाइदिने होइन।
हजुर हजुर।
डिभोर्स हुने बेलामा उसले जुन मुद्दा दर्ता गर्दा माना चामल एक पैसा पनि नलिने भनेर घोषणा गरिदिन् भनिसकेपछि पैसाको लागि त बिहे गरेकी रहन्छन्, एउटा माया त रहेछ नि बिष्णु सापकोटातिर, होइन?
म अर्को कुरा नि भनौँ, एलिना चौहान भने त्यस्तो धनी वर्गको छोरी हो जस्तो मलाई लाग्दैन, मलाई लाग्दैन।
झापाको एउटा गाउँबाट उदाएर आएकी हुन् नि चेली।
उहाँ कलाकार हुनु, उहाँलाई सम्मान गर्नुपर्छ, तपाईँ हामी सबैले सम्मान गरौँ नै। तर हो त्यसै भएर हुने र नहुनु, हुने र नहुने पुग्दैन जो हो, सुत्ने बेलामा बाख्राको खोर थाहा छ। नहुनेले म हुन्छु जस्तो भएर हिँडेर हुँदैन। यी म कहिले हुने छैन, म हुने जस्तो भएरै हिँड्दिनँ। पेसाले म आयुर्वेदको डक्टर हो, कम्पनी चलाउँछु, मसँग एउटा साइकल पनि छैन, कमाएको जति पैसा सबै गरिबलाई सेवा गर्छु म। किन होला? किनकि मेरो पृथ्वीमा घर छैन, मेरो जीवन 10 बारी दाउराभित्र हो।
भनेपछि एलिनाले धनी केटो ताक्नु नि गल्ती भयो तपाईँको भनाइ थियो।
हो हो, यहाँ त्यस्तो धनी र गरिबको त्यो जुन वातावरण मिल्दैन र छुटिहाल्छ।
होइन, मायामा नि धनी र गरिब हेरिन्छ भन्ने कुरा उठ्ला नि फेरि।
मायामा त्यो माया चाहिँ नौलो हुँदा नौलो हुँदासम्म माया हो, होइन, 9 दिनसम्म माया हो, नौलो हुँदा चाहिँ माया हो, बुझ्नुभयो?
9 दिनमा
20 दिन भएपछि बिर्सिन्छ,
9 दिनमा नौलो, 20 दिनमा बिर्स्यो, 30 दिनमा तर्स्यो।
बिर्स्यो, तर्स्यो।
भने हाम्रो समाज कतातिर गइरहेछ?
समाज विकृतितिर गइरहेछ। हिजो हामीले बा भनेको बुबा भन्यौँ, बुबाबाट ड्याडी भन्यौँ, अहिले सुड्डो बाबुआमालाई सुड्डो र सुड्डी भन्नेतर्फ गयो समाज। देश इङ्ग्लिस बोलेर बिग्रियो।
जस्तो अब हामीले केही समय पहिला यो पारपाचुके भनिन्थ्यो यो डिभोर्सलाई होइन, यो सम्बन्ध विच्छेदलाई।
त्यो पारपाचुके भनेको
यो विदेशी यो पाश्चात्य संस्कृतिभित्रैको हो डिभोर्स।
हो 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 हो
अहिले मात्रै तपाईँको 10,000 भन्दा बढी दम्पतिले, 14,000 दम्पतिले डिभोर्स गरे भनिएको छ।
14,000 हजुर, 14,000।
कता जाँदैछ समाज?
उनको यो समाज विकृतितिर जाँदैछ। मैले अघि भने विवाह हुन बेर पनि छैन, छुट्न बेर पनि छैन,
विदेशी संस्कृति भित्रियो।
भित्रियो।
अब के होला त एलिना चौहानको भावी जिन्दगी?
उनको राम्रो होस्, सुमधुर होस्, फेरि सम्बन्ध गाँसियोस् होइन, र उहाँहरूको जोडी गल्ती जे जे गरे पनि त्यो गल्तीलाई भुलेर फेरि उहाँहरूको सम्बन्ध गाँसेर सुमधुर सम्बन्ध रहोस्, फेरि उहाँले जे जानेको छ त्यो कलालाई अगाडि बढाउन सफलता मिलोस्, मेरो भन्ने भनाइ यही नै हो।
तर नेपालमा किन कलाकारिताहरूमा चाहिँ यो जो जो कलाकार छन्, अब पपुलर फेस छन् होइन, एउटा आइडल छन्, उनीहरूले डिभोर्सको निर्णय किन छिटो गर्छन्? विदेशी नक्कल सिकेको हो नेपालका कलाकारहरूले?
यो कलाकारहरूमा चाहिँ तपाईँको मेल र फिमेलको सम्बन्ध नजिक भएर हुन्छ, त्यही नजिक भएर चाहिँ छिट्टो विवाह हुन्छ र घरको श्रीमती पनि बिर्सिन्छ र अनि त्यो सम्बन्धमा कायम रहन जान्छ है। त्यो एउटा वैशको पराकाष्ठा पनि हो।
हस् सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
हस्, हजुरहरूले सम्मानपूर्वक ढङ्गले चाहिँ समयमा मलाई पनि समय उपलब्ध गराइदिनु भएकोमा हजुरहरूप्रति आभार व्यक्त गर्दै बिदा हुन्छु।
हजुरको दिन शुभ रहोस्।
हस्, नमस्कार।